आदरणीय उपस्थित महानुभावहरू, उद्घाटन गर्ने कार्यक्रम सुरु भइसकेको छ। हाम्रो शिलालेख अनावरण गर्ने कार्यक्रम भइसकेको छ। कृपया जोरदार ताली बजाउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हर्कराज राईज्यू, विशिष्ट अतिथि उपमेयर आनन्द ढोकाज्यू लगायतका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई उक्त कार्यमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दै कृपया जोरदार
यो 2081 सालमा यो सडक सम्पन्न भएको भए तापनि यसको लागि अलि हिस्ट्री चाहिँ करिब करिब 5-6 वर्ष अगाडिदेखिको हिस्ट्री रहेको छ। किनभने तत्कालीन अवस्थामा यो सडक नाति नक्सामा हेर्दाखेरि 10 फिटको सडक रहेको छ। त्यसमा उत्तरपट्टिका जग्गाधनीहरूले 20 फिट चान्चुन, सरदरमा 20 फिट चान्चुन छोडेको देखिन्छ। त्यो हिसाबले 30 फिटको बाटो पहिला थियो। भन्दाखेरि यो सडक अहिलेको नेपाल सरकारको अर्बन रोड स्ट्यान्डर्ड जुन रहेको छ, नेपाल अर्बन रोड स्ट्यान्डर्ड अनुसार बनेको छ। त्यसमा एउटा दुईटा चिज मात्र छैन यसमा। हाम्रो अपाङ्ग मैत्री जुन भनौँ न दृष्टिविहीनहरूलाई हेर्ने एउटा ट्याक्टाइल हुन्छ, त्यो ट्याक्टाइलको प्रयोग गरिएको छैन। र साइकल लेनमा चाहिँ हामीले जुन विदेशमा जस्तै एउटा कलरिङ जुन अलिक महँगो हुन्छ त्यो प्याटर्नको चाहिँ कलरिङ गरेका छैनौँ। अन्यथा हाम्रो नेपाल फागुन 5 गते 81 फागुन 5 गते सम्पन्न भएको छ। यसको लागत अनुमान 8,92,62,795 यो ठेक्का सम्झौता रकम यो हो। यसको अन्तिम मूल्याङ्कन भइसकेको छैन, किनभने अन्तिम मूल्याङ्कनमा योभन्दा अझै ठेक्का रकमभन्दा अलिकति घट्ने अवस्था छ।
लाग्नु मैले दिने यहाँबाट स्वीकृति दिएँ भनेर क्याम्पस चिफ सरले पनि ठुलो सहयोग गर्नुभयो। म क्याम्पस चिफ सर लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्याम्प त्यस पछाडि डिन सरलाई यहाँबाट फरवर्ड गरियो, डिन सरले पनि पोजिटिभ हेर्नुभयो र त्यसपछि त्यतिखेर तत्कालीन भिसी Dharmakant sir, Pesal sir, registrar Pesal सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यदि पोजिटिभ यो विषयलाई हेरिदिनु भएको थिएन भने आज यो बाटो यो यति सुन्दर हुने थिएन। अवस्थामा यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको वाल छ, त्यस्तै अवस्थामा नगरपालिकाले बनाइदिनुपर्छ, जे जे संरचना छन् सबै बनाइदिनुपर्छ भनेर भनेपछि हामीले त्यसलाई नाइ भनेनौँ र नगरपालिका र त्रिभुवन विश्वविद्यालयको बिचमा सहमति भएर अघि सुरज सरले यो विषयमा भनिसक्नु भएको छ। सम्झौता बमोजिम हामीले बजेट विनियोजन गरेर कामको सुरुवात गऱ्यौँ। सम्पन्न गर्ने समयमा अहिलेको मेयर साहबहरू आइपुग्नु।
स्वागत गरिदिनु हुन म यसै समाजका धरान 15 निवासी हाम्रा सर रमेश बस्नेतज्यूलाई।
समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अन्य ड्यासमा आसीन हुने भद्र भलाद्मीज्यूहरू, वडा धरान नगरपालिकाका पदाधिकारीज्यूहरू, वडा समितिका सदस्यज्यूहरू लगायत निर्माणकर्मी लगायत अन्य सम्पूर्ण महानुभावहरूले आज यस समुद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यस उद्घाटन सत्रलाई सफल बनाउन आउनु भएकोमा यस टोलवासीको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यस कार्यक्रममा अरूभन्दा पृथक दुई तिनवटा कुराहरू म जोड्न चाहन्छु। यसमा हाम्रा श्रम संस्कृतिका संस्थापक सर भनेको मेयर उपमेयरज्यू वर्तमान र निवर्तमान मेयर उपमेयरलाई यस कार्यक्रमले एउटै मञ्चमा जोड दिएको छ र उहाँहरूले यस बाटोको औचित्यको बारेमा उहाँहरूले आफ्नो कार्यक्रममा बताउनुहुनेछ। र यसदेखि बाहेक अन्य यस्ता सडक निर्माणका कार्यक्रमहरूमा हामीले देखेको थियो उपभोक्ता समिति भन्ने हुन्थ्यो, यहाँ छ पहल समिति। अब यसको अर्थ के हो त भन्दाखेरि कुनै पनि विकास निर्माणका कामहरू हामीले अगाडि बढाउनु पर्दा पहल गर्नु पर्ने रहेछ है भन्ने कुरा अरूले सिक्नुपर्ने देखिएको छ र पहल नगरिकन कुनै पनि विकासका निर्माणका कामहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा इङ्गित गरिएको छ। र यो एउटा बहुवर्षीय कार्यक्रम हो र यो बहुवर्षीय कार्यक्रम नेपालका विभिन्न आयोजनाहरू थिए र ती आयोजनाहरू चाहिँ कहिले सुरुवात भइसकेपछि कति वर्षमा सम्पन्न हुन्छन् भन्ने कुरा तिथिमिति अन्यल रहन्थ्यो, तर यो बहुवर्षीय योजना भनेको चाहिँ समयभित्रमा सम्पन्न भएको छ। अब यसले गर्दाखेरि योजना बनाउने उपभोक्ता समिति लगायत नगरपालिकाहरूले पनि आफूले बनाएको योजना चाहिँ समयमा काम सम्पन्न गर्न सकिँदो रहेछ भन्ने सङ्केत यसले यस योजनाबाट देखाउन खोजिएको छ। र अर्को कुरा भनेको चाहिँ यसमा समाजमा बसिसकेपछि सहमति र सहकार्य गर्नुपर्छ भन्ने उदाहरण पनि यो एउटा सहिद मार्ग हो। अब यसमा हाम्रो अगाडि रहेको जुन इन्जिनियरिङ कलेज छ, त्यो इन्जिनियरिङ कलेजले आफूसँग रहेको आफ्नो स्वामित्वमा रहेको जग्गा यहाँ बाटोको लागि उहाँहरूले समर्पण गर्नुभएको छ। यो एउटा समर्पणको अद्वितीय उदाहरण हो भने यहाँ टोलवासीले पनि आफूसँग रहेको जग्गा आफूले पैसा हालेर किनेको जग्गा बाटोको लागि दिनुभएको छ। यो पनि एउटा अद्वितीय उदाहरण हो। अब यसबाट हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि समाजमा बसेको मान्छेले सहमति र सहकार्य गर्नुपर्छ भन्ने सन्देश यस बाटोले दिएको छ। अब यसदेखि बाहेक यसमा हामीले अरू हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो नगर विकासको एउटा गौरवको आयोजना भनेर यसलाई नामाङ्कित गरिएको छ र यो गौरवको आयोजना निर्माण भइसकेको छ र निर्माण गर्न त कम्तीमा पनि एक वर्षभित्रमा यो निर्माण भयो। अब निर्माण भइसकेपछि यसलाई यस धरानवासी, यस टोलवासीले आफ्नो अपनत्व लिएर यसलाई आफ्नो अपनत्व लिएर चाहिँ यसलाई संरक्षण गरौँ, प्रवर्धन गरौँ भन्ने अभिलाषा राख्दै सम्पूर्ण यस कार्यक्रममा आउनुहुने अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरूमा म यस टोलवासीको तर्फबाट हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय सरले आफ्नो पुष्परूपी शब्दले सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ। अबको हाम्रो कार्यक्रम उद्घाटन रहेको छ। त्योभन्दा अगाडि भर्खरै पाल्नुभएका शिला लेख अनावरण गर्ने कार्यक्रम छ। त्यसपछि रिबन काटेर हाम्रो रोडको उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यू लगायतका अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि यस उद्घाटन कार्यक्रममा सहभागी भइदिनु न म हार्दिक अनुरोध गर्दछु। समन्वय गरिदिनु न म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, उद्घाटन गर्ने कार्यक्रम सुरु भइसकेको छ। हाम्रो शिलालेख अनावरण गर्ने कार्यक्रम भइसकेको छ। कृपया जोरदार ताली बजाउनु निम्ति म हार्दिक अनुरोध गर्दछु। अब यसपछि हाम्रो रिबन काटेर हाम्रो नवनिर्मित रोड उद्घाटन गर्ने कार्यक्रम भएको हुँदा हाम्रा नवनिर्मित सहिद मार्गको उद्घाटन भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा नगर प्रमुख हर्कराज राईज्यू, विशिष्ट अतिथि उपमेयर आनन्द बेगाज्यू लगायतका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई उक्त कार्यमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दै कृपया जोरदार ताली। हजुर, धेरै धेरै धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू।
8 करोड मन्तव्य छुटाउनु।
लागत प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा धराहा नगरपालिका योजना महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ ज्यूलाई म योजना तथा लागत प्रस्तुत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले।
धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू। यो सहिद मार्ग को समुद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुख, प्रमुख अतिथिज्यू, उपप्रमुखज्यू, निवर्तमान प्रमुखज्यू, उपप्रमुखज्यूहरू, त्यस्तै 8 नम्बर र 15 नम्बर वार्डका वडाध्यक्षज्यूहरू, इन्जिनियरिङ अध्ययन संस्थानका क्याम्पस प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, ड्यासमा आसीन हुनुहुने वडाका वडा सदस्यज्यूहरू, मलाई विशेष गरी कार्यक्रम सञ्चालकज्यूले यो आयोजनाको लागत र योजनाको बारेमा थोरै प्रश्न पार्न चाहिँ काम जिम्मा दिनुभएको छ।
त्यही भएर। उता कता छु भन्दै उता कता छु भन्दै अलिकति खै।
त्यही अनुरूप मैले यस आयोजनाको बारेमा थोरै प्रस्तुत गर्न चाहन्छु। त्योभन्दा अगाडि यसको चाहिँ अलिकति हिस्ट्रीदेखि हामी जानुपर्ने हुन्छ जस्तो लाग्छ। यो 2081 सालमा यो सडक सम्पन्न भएको भए तापनि यसको लागि अब हिस्ट्री चाहिँ करिब करिब 5-6 वर्ष अगाडिदेखिको हिस्ट्री रहेको छ। किनभने तत्कालीन अवस्थामा यो सडक नाति नक्सामा हेर्दाखेरि 10 फिटको सडक रहेको छ। त्यसमा उत्तरपट्टिका जग्गाधनीहरूले 20 फिट चान्चुन, सरदरमा 20 फिट चान्चुन छोडेको देखिन्छ। त्यो हिसाबले 30 फिटको बाटो पहिला थियो र यसको मापदण्ड चाहिँ 50 फिट भएको हुनाले बाँकी 20 फिट चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको कम्पाउन्ड वाल लागेको थियो। त्यो चाहिँ हामीले प्राप्ति गर्नुपर्ने अवस्था रहेको थियो। त्यो नभइकन 50 फिटको मापदण्डमा बनाउन नसकिने भएको हुनाले धेरै समयसम्म यस विषयमा छलफल भयो। यो 30 फिटमा बनाउने कि 50 फिटमा बनाउने भन्ने विषयमा धेरै छलफल भयो र पूर्वाधार विकास समितिबाट केही बजेट विनियोजन करिब करिब 75 सालतिर केही बजेट विनियोजन भएर सुरुवात गर्ने भन्ने कुरोकानी भएको थियो। तर हामीले चाहिँ अब यो बाटो स्ट्राटेजिक रूपबाट पनि एकदम महत्त्वपूर्ण बाटो हो, किनभने कोशी राजमार्ग र भनौँ न माथिल्लो पानबारी जोड्ने एउटा मेन हाइवे सडक जस्तै नै भएको हुनाले यसलाई चाहिँ हाम्रो मापदण्ड अनुसारै विस्तार गर्नुपर्छ भन्ने सोचमा हामी अगाडि बढ्यौँ र त्यो अनुरूप चाहिँ क्याम्पसको जग्गा प्राप्ति गर्नुपर्ने अवस्था रहेको थियो र त्यसमा विशेष गरी निवर्तमान तत्कालीन भनौँ न कार्यवाहक मेयर उपमेयरज्यूले चाहिँ इन्जिनियरिङ माथि इन्जिनियरिङ अध्ययन संस्थानको अथवा त्रिभुवन विश्वविद्यालयको भनौँ न त्यहाँ फ्याकल्टीमा गएर चाहिँ यसको लागि अलिक पहल गर्नुभएको थियो र करिब करिब हामीसँग सहमति टियुको बोर्डले सहमति दिइसकेपछि करिब करिब क्याम्पसको यसमा करिब हाम्रो पूर्जै अनुसार भन्नुपर्दा पनि 12-13 कट्ठा जग्गा चाहिँ यसमा क्याम्पसको जग्गा गएको छ र फिल्डमा अझ यसलाई सिधा गर्दाखेरि करिब करिब 15-16 कट्ठा जग्गा चाहिँ क्याम्पसको इन्जिनियरिङ अध्ययन संस्थानको गएको छ। तत्कालीन नगर प्रमुख हाम्रो तिलक राईज्यूको पालामा यसको केही प्रक्रिया सुरु भयो। त्यसपछि जुन क्याम्पसले जग्गा दिइसकेपछि चाहिँ पहिलो शर्त के थियो भने त्यो जग्गा भत्काएर चाहिँ त्यो भएको कम्पाउन्ड वाल भत्काएर नगरपालिकाले नै फेरि कम्पाउन्ड वाल लगाइदिने भन्ने चाहिँ यसको शर्त थियो। त्यो अनुरूप चाहिँ केही बजेट विनियोजन भएको थियो, करिब करिब 50 लाख रुपियाँ बजेट विनियोजन भएर यो कम्पाउन्ड वाल सार्ने पहिलो चरणमा सुरुवात भयो। यो 77/5/31 यसको चाहिँ प्रोजेक्ट आयोजना सुरु भयो र 77/8/28 त्यो पहिलो चरणको काम सम्पन्न भयो, जसमा 39,47,613 रुपियाँ 70 पैसा खर्च भएको छ। त्यतिखेर तत्कालीन नगर प्रमुख तिलक राईज्यू हुनुहुन्थ्यो। त्यसै गरी दोस्रो चरणको काममा चाहिँ हामीले फेरि 50 लाखले मात्र भ्याएन, यो करिब करिब आधी उधी मात्र भयो र यसको यो इन्जिनियरिङ क्याम्पसको जग्गा धेरै परसम्म भएको हुनाले त्यहाँको क्वार्टरहरू पनि सार्नुपर्ने अवस्था भयो, 5-6वटा क्वार्टरहरू सार्नुपर्ने अवस्था भयो र कम्पाउन्ड वाल पनि अझै सार्नुपर्ने अवस्थाहरू भएको हुनाले दोस्रो चरणको प्याकेज चाहिँ हामीले 78 फागुन 4 गते सुरु गऱ्यौँ र त्यो चाहिँ 79/3/4 चाहिँ सम्पन्न भएको छ, जसको काम चाहिँ 1,13,82,613 रुपियाँमा चाहिँ त्यो दोस्रो चरणको काम भएको छ। भनेपछि यस हिसाबले करिब 1.5 करोडको योजना चाहिँ हामीले यो कम्पाउन्ड वाल सार्नु र त्यसपछि क्वार्टरलाई चाहिँ भनौँ न पुनर्निर्माण गर्नुमै हाम्रो खर्च भयो। त्यसपछिको तेस्रो तथा अन्तिम चरण चाहिँ नगर प्रमुख हाम्रो मेयर अहिलेको मेयर साहब र उपमेयरज्यूको पालामा 2080 4/7 यसको सुरुवात भयो। यो तेस्रो चरणको काममा चाहिँ विशेष गरी यसको चाहिँ फिनिसिङको काम र कम्प्लिट गर्ने काम रहेको थियो। त्यो अनुरूप यसको आयोजना सुरु मिति हामीले 2080 श्रावण 4 गते सुरु गऱ्यौँ र अहिले फागुन 5 गते 81 फागुन 5 गते सम्पन्न भएको छ। यसको लागत अनुमान 8,92,62,795 यो ठेक्का सम्झौता रकम यो हो। यसको अन्तिम मूल्याङ्कन भइसकेको छैन, किनभने अन्तिम मूल्याङ्कनमा योभन्दा अझै ठेक्का रकमभन्दा अलिकति घट्ने अवस्था छ र यो चाहिँ हामीले अब निर्माण सम्पन्न भएको नि धेरै भइसक्यो, यसलाई चाहिँ उद्घाटन गरौँ भन्ने सोच राखेर चाहिँ यो अगाडि बढाएका छौँ। यसमा विशेष गरी के के छन् भन्दाखेरि यो सडक अहिलेको नेपाल सरकारको अर्बन रोड स्ट्यान्डर्ड जुन रहेको छ, नेपाल अर्बन रोड स्ट्यान्डर्ड अनुसार बनेको छ। त्यसमा एउटा दुईटा चिज मात्र छैन यसमा, हाम्रो अपाङ्ग मैत्री जुन भनौँ न दृष्टिविहीनहरूलाई हेर्ने एउटा ट्याक्टाइल हुन्छ, त्यो ट्याक्टाइलको प्रयोग गरिएको छैन र साइकल लेनमा चाहिँ हामीले जुन विदेशमा जस्तै एउटा कलरिङ जुन अलिक महँगो हुन्छ त्यो प्याटर्नको चाहिँ कलरिङ गरेका छैनौँ। अन्यथा हाम्रो नेपाल सरकारले भनेका सडक अर्बन रोड स्ट्यान्डर्ड हाइवेको चाहिँ होइन, तर सहरी सडकको जो जुन मापदण्ड मानक जुन बनाएको छ सरकारले त्यो अनुरूप हामीले पालना गरेका छौँ। यसको कुल लम्बाइ 920 मिटर रहेको छ, चौडाइ अघि भने जस्तै 50 फिटको हाम्रो मापदण्ड अनुसार बनाएको छ, जसमा 30 फिट चाहिँ हाम्रो कालोपत्रे सडक छ र बाँकी चाहिँ अरू अर्बन रोड फर्निचर्सहरू भन्छ, जसमा चाहिँ हाम्रो 9 ठाउँमा पार्किङ जोन रहेको छ। यो पार्किङ जोनको कुरा गर्नुपर्दाखेरि हामीले यस्तै किसिमका प्रकृतिका अन्य ठाउँमा पनि बनाएका छौँ, चतरा लाइनदेखि अन्य बाटोहरूमा पनि। तर अलिकति भनौँ न मान्छेले शिक्षा नपाएर हो अथवा जानी जानी हो, त्यो पार्किङ लेनमा चाहिँ पार्किङ नगरिकन यो साइकल लेन जुन यो बनाइएको छ यहाँ देख्न पनि सकिन्छ, यो साइकल लेनमा पार्किङ गर्ने प्रचलन रहेको छ र यो बाटोमा चाहिँ विशेष गरी अब त्यस्तो नहोस् भन्ने हामीले चाहना गर्छौँ र त्यही अनुरूप चाहिँ यहाँको अब टिएलओहरू पनि परिचालित भएर सकेसम्म पार्किङ गर्ने सवारी साधन पार्किङ, मोटरसाइकल, कारहरू पार्किङ चाहिँ सम्बन्धित पार्किङ लेनमा जुन 9वटा ठाउँमा छुट्याएको छ त्यही ठाउँमा गर्नुभयो भने बेटर हुन्छ, यसको चाहिँ एउटा स्वभाव बढ्छ जस्तो लाग्छ। त्यस्तै गरी बिरुवा हामीले 301वटा बिरुवा यहाँ राखेका छौँ र हाम्रो यसमा फुटपाथ रहेको छ। बेन्च हाम्रो 10 फिटको यो पैदल यात्रुहरूलाई बस्नको लागि 10 ठाउँमा हामीले बेन्च राखेका छौँ। यो बेन्च पनि कस्तो खालके बनाउने भन्ने थियो, कतिपय चाहिँ अब हाम्रोमा अलिक राति भएपछि चोरी पनि हुन्छ त्यस्ता बेन्चहरू, त्यस कारणले यो उखेलेर पनि लान नसक्ने किसिमको अलिक हेभी र मजाले गाडिएर बनाइएको छ। त्यस्तै डस्टबिन हामीसँग 4वटा डस्टबिनहरू राखेका छौँ, 10वटा डस्टबिनहरू। ब्यारिकेड हामीले ठाउँ ठाउँमा 4वटा ब्यारिकेडहरू राखेका छौँ यो ट्राफिक कन्ट्रोल गर्नको लागि। र सँगसँगै यो चाहिँ अब सहिद मार्ग र हाम्रा महान शहीदहरूको चाहिँ एउटा स्वागतद्वार पहिला पनि थियो, त्यो द्वारलाई चाहिँ फेरि पुनर्निर्माण गर्ने भनेर भोलि यदि राजमार्गको मापदण्ड विस्तार भएको खण्डमा त्यसले नभत्काउने गरेर हामीले चाहिँ 50 मिटर टाढा राखेर चाहिँ सहिद मार्गको सहिद गेटको लागि चाहिँ फाउन्डेसन पनि हामीले चाहिँ यहाँ राखेका छौँ यो प्रोजेक्टबाटै। यस हिसाबले हेर्दाखेरि चाहिँ यो अघि भने जस्तै सम्पूर्ण सहरी सडकका सम्पूर्ण मापदण्डहरू पालना गरेर बनाइएको छ। यसको निर्माण सम्पन्न भइसकेपछि नेपाल सरकारको एउटा अङ्ग छ राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ। राष्ट्रिय सतर्कता केन्द्रले विभिन्न आयोजनाहरूको देशभरि स्थानीय तहहरूले गरेका ठुल्ठुला आयोजनाहरूको अनुगमन गर्ने क्रममा यो आयोजनाको पनि आएर हेर्नु भएको थियो र उहाँहरूले पनि यसको चाहिँ भनौँ न स्ट्यान्डर्ड अनुसार राम्रै भएको रहेछ भनेर राम्रो प्रतिक्रिया दिएर जानुभएको छ। र यसलाई अघि भने जस्तै अब यो आज सम्पन्न भएको छ र यसको नियमित मर्मत सम्भार हामीले रुटिन मेन्टेनेन्स, पिरियोडिक मेन्टेनेन्स भन्छ। रुटिन मेन्टेनेन्सको रूपमा चाहिँ पिरियोडिक मेन्टेनेन्स त हामीले यो केही क्षति भयो भने फेरि गर्ने हो, तर रुटिन मेन्टेनेन्सको रूपमा चाहिँ हामीले यसको सरसफाइदेखि लिएर अघि भने जस्तै यो लेन अनुशासन, पार्किङ अनुशासनहरू चाहिँ कायम गर्न सकियो भने यसको जुन कन्सेप्टले यो डिजाइन गरेर बनाइएको त्यो चाहिँ फ्रुटफुल हुन्छ जस्तो लाग्छ। र अन्तिममा विशेष गरी यसमा प्राविधिक रूपबाट विशेष गरी बढी खट्नुभएका हाम्रो यसको साइट इन्चार्ज हुनुहुन्छ रोशन गिरीज्यू हुनुहुन्छ। योभन्दा अगाडि हाम्रो इन्द्र बस्नेतज्यू हुनुहुन्थ्यो, यो पहिलो र दोस्रो चरणको काममा उहाँ धेरै इन्भल्भ हुनुभएको थियो र पिच गर्दाखेरि विशेष गरी हाम्रो दुर्गा प्रसाई र सौहार्दजीले पनि यसमा धेरै सहयोग गर्नुभएको छ। इन्जिनियरिङ क्याम्पसले धेरै सहयोग गर्नुभएको छ। हाम्रो नगर प्रमुखज्यू र उपप्रमुखज्यूले बेला बेलामा अनुगमन निकै नै गरिदिएर हामीलाई चाहिँ हौसला प्रदान गर्नुभएको छ र सही मार्गमा हामीले चाहिँ यसलाई काम सम्पन्न गर्नमा श्रीमान नगर प्रमुखज्यू हर्क साम्पाङज्यू र उपमेयर आइन्द्र विक्रम बेगाज्यूको ठुलो योगदान छ भन्ने हामीलाई लाग्छ र त्यो उहाँहरूको प्रेरणाले गर्दाखेरि नै हामीले चाहिँ यसमा क्वालिटीलाई चाहिँ एकदमै हाइली मेन्टेन गरेर चाहिँ काम गर्न सफल भएका छौँ जस्तो लाग्छ। र थिकनेसको हिसाबले भन्नुपर्दाखेरि पनि यो अन्य सडकभन्दा यसमा चाहिँ 50 mm को थिकनेसमा हामीले कालो पत्रे गरेका छौँ। धरानको सबैभन्दा अहिले पहिलो 50 mm को नगरपालिकाबाट गरिएको यही पहिलो बाटो हो, किनभने योभन्दा अगाडि हामीले 40 mm मा मात्र हामीले चाहिँ गर्ने गरेका थियौँ भने यो अहिले 50 mm मा चाहिँ हामीले गर्ने गरेका छौँ। यस कारणले गर्दाखेरि संलग्न सम्पूर्ण पदाधिकारीज्यूहरू र विशेष गरी पहल समितिका हाम्रा डिएसपी साहब हुनुहुन्छ, टिभी तामाङज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो छोटो यो आयोजनाको ब्रिफिङको बारेमा यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँ निम्त्याउँदैछु आदरणीय निवर्तमान धरान उपमहानगरपालिका उपमेयर आदरणीय दिदी मन्जु भण्डारीज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सहिद मार्ग उद्घाटन समारोहका अध्यक्षज्यू डिएसपी सर, उहाँको निकै अथक मेहनत, प्रयास, नहार्ने हिम्मतिलो व्यक्तित्व सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि धरान नगरका नगरपिता हर्कराज राईज्यू, उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, मञ्च आसीन निवर्तमान लगायत मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन। म आज यो कार्यक्रममा अलि हतारले गर्दा निस्कन पर्ने भयो। पूर्वाञ्चल विश्वविद्यालयको आज दीक्षान्त समारोह गोडगाउँमा हुँदैछ। सम्माननीय प्रधानमन्त्री त्यहाँ आउने कार्यक्रम छ, त्यसले गर्दा समयमै पुग्न पर्ने हाम्रो बाध्यता छ। म त्यहाँको सिनियर सदस्य भएको हिसाबले जाने तयारीमा छौँ। यहाँ सरहरू त्यहाँ वेटमा पर्खिरहनु भएकोले गर्दा म हतारिएर यहाँ तपाईँहरूसँग लामो समय बस्न पाइनँ। मलाई आज अत्यन्तै खुसी म छु, किनभने सबैभन्दा धेरै हजुरहरू खुसी हुनुहुन्छ यो बाटोभन्दा, त्योभन्दा धेरै खुसी चाहिँ मै छु, किनभने यो बाटो निर्माणका लागि पटक पटक बजेट विनियोजन हुने, तर मापदण्डको कारणले गर्दा त्यो बजेट फ्रिज हुने, जनताहरू दुखित हुने, अनि सधैँ यो बाटोबाट हिँड्ने मान्छेहरूले हामीलाई गाली गर्ने, यहाँको राजनीतिक दललाई, यहाँको नेतालाई सबैलाई गाली गर्ने भएकोले गर्दाखेरि त्यो बेला अब चाहिँ हामीले गाली मुक्त पनि भएका छौँ। मलाई खुसी लागेको छ। म हजुरहरू सबैप्रति मुख्य गरी यो पहल कदमी, जसको नीति उसको नेतृत्व अथवा जसको पहल कदमी भएन भने जसको मुद्दा उसको लडाइँ, जसको लडाइँ उसको अगुवाई भने जस्तै हाम्रो मुद्दामा हाम्रो अगुवाई भएन भने, भएको थिएन भने पक्कै यो आज बाटो बन्ने थिएन। त्यसको लागि यो सहिद मार्गमा बस्नुहुने सम्पूर्ण यो बसोबास गर्नुहुने यो टोलवासी बुवाआमाहरूको ठुलो पहल कदमी छ र उहाँहरूलाई म हार्दिक, किनभने पहल गर्नुपर्छ भन्ने कुरा अरूले पनि प्रेरणा लिनुपर्छ, अन्त पनि यो कामहरू बाँकी छन्, लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यो काममा मुख्य गरी मापदण्डमा सहयोग गर्ने कुरा, मापदण्ड बनाउनु पर्ने भयो। मापदण्ड अनुसार बाटो नबनाई सहर सुन्दर हुँदैन। सुन्दर बनाउनको लागि मापदण्डमा जानलाई हामीसँग जनताले कति छोड्ने, कतिपल्ट छोड्ने मापदण्ड एउटा सहरहरूले सम्झिने कुरा के हो भने हाम्रो मुलुकमा सम्पत्ति राज्यको अधीनमा छैन, व्यक्तिको संवैधानिक अधिकार सम्पत्ति व्यक्तिको अधिकार छ। व्यक्तिको सम्पत्ति कहिलेसम्म छोड्ने, कति पटक छोड्ने, जनतासँग यो प्रश्न जनताले हामीलाई गर्नुभयो। जनताले यो गरिसके पछाडि अब जनताको तर्फबाट दिने कुरा त अब क्याम्पसको तर्फबाट दिने कुरामा क्याम्पसले आफैले, क्याम्पस प्रमुखले, क्याम्पस चिफले निर्णय गरेर दिन सक्ने अवस्था पनि छैन। तत्कालीन म क्याम्पस चिफ सर ओम ढकाल सरलाई म सम्झन चाहन्छु। सरले निकै हिम्मतका साथ धरानी भएको एउटा फाइदा, कहिलेकाहीँ क्याम्पसमा क्याम्पस चाहिँ अहिले हाम्रो गाडी सर हुनुहुन्छ, उहाँ पनि धरानै हुनुहुन्छ। धरान भएको कारणले गर्दा उहाँहरूले धरान बन्नुपर्छ म्याडम, ल तपाईँहरू लाग्नु, मैले दिने यहाँबाट स्वीकृति दिएँ भनेर क्याम्पस चिफ सरले पनि ठुलो सहयोग गर्नुभयो। म क्याम्पस चिफ सर लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो क्याम्प त्यस पछाडि डिन सरलाई यहाँबाट फरवर्ड गरियो, डिन सरले पनि पोजिटिभ हेर्नुभयो र त्यसपछि त्यतिखेर तत्कालीन भिसी धर्मकान्त सर, पेशल सर, रजिस्ट्रार पेशल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यदि पोजिटिभ यो विषयलाई हेरिदिनु भएको थिएन भने आज यो बाटो यो यति सुन्दर हुने थिएन। यो विषयलाई तत्कालीन विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको कासोमा निर्णय भयो। निर्णय हुँदा सरसँग हाम्रो शर्त के थियो भने त्रिभुवन विश्वविद्यालय अगाडिको बल्खुको बाटो बनाउँदाखेरि नेपाल सरकारसँग सम्झौता भएको रहेछ, यो वाल चाहिँ बल्खुको वाल लगाइदिनुपर्छ है भनेर टिउले भनेको छ। तर चाइना सरकारसँग एग्रिमेन्ट गर्दाखेरि त्यो एग्रिमेन्टमा परेनछ, नपरेपछि अहिले पनि बल्खुमा वाल लागेको छैन। अनि त्यतिखेर सरले के भन्नुभयो भने यो जस्तो अवस्थामा यो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको वाल छ त्यस्तै अवस्थामा नगरपालिकाले बनाइदिनुपर्छ, जे जे संरचना छन् सबै बनाइदिनुपर्छ भनेर भनेपछि हामीले त्यसलाई नाइ भनेनौँ र नगरपालिका र त्रिभुवन विश्वविद्यालयको बिचमा सहमति भएर अघि सुरज सरले यो विषयमा भनिसक्नु भएको छ। सम्झौता बमोजिम हामीले बजेट विनियोजन गरेर कामको सुरुवात गऱ्यौँ। सम्पन्न गर्ने समयमा अहिलेको मेयर साहबहरू आइपुग्नुभयो। बजेट बहुवार्षिक योजनाको रूपमा यसलाई स्वीकृत गरियो। वास्तवमै योजना सम्पन्न हुनको लागि पनि कम्तीमा 7 वर्ष लाग्दो रहेछ। एउटा योजना सम्पन्न हुनको लागि एउटा सामान्य भनौँ न, यति कति छोटो धेरै लामो दूरी त होइन, यति दूरीको बाटो बन्न त यतिको समय लाग्छ भने देश बन्ने कुरा धेरै समय लाग्छ। त्यसकारण देश बन्नको लागि स्थिर सरकार चाहिन्छ। आज अस्थिरता मचाउनको लागि विभिन्न तत्त्वहरू सक्रिय भएका छन्, त्यसकारण ती तत्त्वहरूलाई खबरदार गर्नुपर्छ। अहिले लोकतन्त्रको विकल्प अन्य तन्त्र हुन सक्दैन। त्यसकारण लोकतन्त्र बलियो बनाउनको लागि हामी समुदाय स्तरबाट जनताहरू शक्तिशाली भएर लाग्नुपर्छ। यो स्थिर सरकार भएन भने कुनै काम पनि हामीले सोचेको जनताको सपना पुरा गर्न सक्दैनौँ, जनताको भावना पुरा गर्न सक्दैनौँ। यो कार्यक्रम भव्यताको साथ सफलताको म शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, धन्यवाद।